नमस्कार दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी बाली घुम्न जान के गर्नुपर्छ भनेर धेरै जिज्ञासा आएको कारणले गर्दा हामीले आज यो सानो कुराकानी गर्दैछौँ। सन्दीप कुमार चौधरी सर हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हजुर हजुर, नमस्ते।
खास वास्तवमा अहिले पछिल्लो समय हाम्रा भ्युवर्सहरूले र हाम्रो माध्यमबाट विदेश घुम्न गइरहनु भएकोले बाली चाहिँ के के छ प्रोसेस भनेर धेरैजनाले भनिराखेको कारणले गर्दा समग्रमा तपाईँको भिडियो मार्फतै दिउँ न भन्ने हिसाबले म अगाडि बढेको छु। खास वास्तवमा के हुन्छ, अहिले कसरी गइराखेका छन् बाली, कतिको सहज छ सर?
जस्तै कि पहिले चाहिँ बालीको भिजा चाहिँदैन थियो होइन, अहिले करेन्टली के गर्छ भन्दाखेरि चाहिँ नेपाली सिटिजनलाई पनि बालीको भिजा चाहिँ म्यान्डेटरी हो। पहिले चाहिँ त्यसै जानु पाउँथ्यो, अन एराइभल भिजा थियो भने अहिले चाहिँ अन एराइभल भिजा छैन, भिजा लगाएरै जानुपर्ने हुन्छ। अब हामी तपाईँले चाहिँ के सिकाउँदैछ भन्दाखेरि बालीको डकुमेन्टेसन प्रोसेस गर्दाखेरि चाहिँ के के चाहिन्छ त होइन। जस्तै कि मैले त यहाँ के भने, अघि के भनौँ तपाईँले भन्दाखेरि चाहिँ आफै प्रोसेस गर्दाखेरि चाहिँ कसैको सपोर्ट नलिकन यो भिडियो हेरेर चाहिँ तपाईँले आफै प्रोसेस गर्दाखेरि चाहिँ के के गर्नुपर्छ त भन्यो भने फर्स्टमा त हामीले डकुमेन्टेसनको प्रोसेस हो। जस्तै कि यसमा चाहिँ मिलाउनु पऱ्यो।
आफ्नो डकुमेन्टहरू मिलाउनु पर्यो।
मिलाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ जस्तै कि कुन क्याटेगोरी हो त भन्दाखेरि C1 category हो। पहिले यो क्याटेगोरी छुट्टै थियो होइन, अहिले चेन्ज गरेर चाहिँ अर्को कुन क्याटेगोरी बनाएको छ भन्दाखेरि C1 क्याटेगोरीको चाहिँ अहिले भिजा बनाएको हो उनले। यसमा तपाईँले चाहिँ अब डकुमेन्ट प्रोसेसहरू धेरै त्यस्तो ऊ चाहिँ छैन। जस्तै कि पासपोर्ट के भन्छ भन्यो भने तपाईँको पासपोर्ट एकचोटि यो देख्दाखेरि केही छैन, तर धेरैले मिस्टेक्स गर्ने हो कि तपाईँ जानुहुन्छ तपाईँको पासपोर्ट एक्सपायरी नै थाहा हुँदैन कि तपाईँले।
6 मन्थ।
6 मन्थ चाहिँ जसै बाली टेक्नुभयो, इमिग्रेसनले हेऱ्यो, त्यहाँ चाहिँ 6 मन्थ्सको भ्यालिडिटी चाहिँ चाहिन्छ कि भनेको।
भनेपछि यहीँको एयरपोर्टबाट उड्ने बेला कि उहाँ ओर्लिएपछि?
यहाँ त अब सोधे पनि नदियो, यहाँ सोधे अरू अरू कुराहरू सोध्छन् इमिग्रेसनले, उता चाहिँ पासपोर्टको भ्यालिडिटी हेर्छन् बालीमा।
ए यहाँ चाहिँ कहिलेकाहीँ मात्रै हेर्ला।
यहाँ चाहिँ अब अरू रूपमा को हेर्छन्, त्यहाँ चाहिँ के गर्छन् भन्दाखेरि यो भ्यालिडिटी चाहिँ उहाँ हेर्ने हो, यो चाहिँ उहाँको लागि हो भने यदि एक्सपायर छ भने चाहिँ तपाईँले भिजा लगाएर
भनेपछि एप्लाई गर्दाको डेट हेरेर गर्न मिलेन।
मिलेन। एप्लाई गर्दाको डेट त तपाईँले सपोज 1 महिना भिजा आएपछि आयो, 7 महिनाको टर्न थियो, जाँदाखेरि 6 महिना तपाईँले भिजा आएर जानु भएन, 1 महिना ढिलो गर्नु हो भने त्यो बाँकी रहेको भयो।
5 महिना मात्रै बाँकी रहेको भयो मान्यो।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँसम्म पुगेको चाहिँ तपाईँले 6 मन्थको भ्यालिडिटी चाहिन्छ यसमा चाहिँ।
कम्तीमा 8-9 महिनाको रहेछ भने चाहिँ एप्लाई गरे चाहिँ राम्रो।
छ भने मात्रै जानु, नत्र भने फरक सबै पैसा सबै सकिन्छ, त्यो नजानुहोस् भन्छु होइन। त्यसै अर्को भनेको चाहिँ यो डिजिटल फोटो होइन। फोटो चाहिँ तपाईँले 400 बाई 600 पिक्सलको यो डिजिटलै तपाईँले एप्लाई गर्नुपर्छ भने यसमा धेरै ऊ चाहिँ छैन। एउटा फोटो तपाईँले स्टुडियोमा जानुहुन्छ, डिजिटलै पछि भयो।
स्टुडियोलाई नि भने पनि भयो, आफै मोबाइलबाट चाहिँ मिल्दैन।
मोबाइलबाट चाहिँ गाह्रो हुन्छ नि, तपाईँले मिलाउनु पऱ्यो, सबै कुरो मिलाउनु पऱ्यो। अथवा फिजिकल फोटो चाहिँ प्रिन्ट चाहिँ गर्नु परेन,
डिजिटलबाटै आफै एप्लाई गरेको 400 बाई 600 को
प्रिन्ट चाहिँ गर्नु परेन, 600को पिक्सलको भयो होइन। अर्को भनेको चाहिँ मेन भनेको ब्याङ्क स्टेटमेन्ट हो।
ब्याङ्क स्टेटमेन्ट।
कन्फ्युजन चाहिँ कहाँ हुन्छ भन्दाखेरि ब्याङ्क स्टेटमेन्ट हो। यसमा चाहिँ नर्मल्ली कति मन्थको भन्दाखेरि चाहिँ 3 मन्थको स्टेटमेन्ट चाहिँ मिनिमम चाहिन्छ, 3 महिनाको चाहिँ चाहियो चाहियो। अनि त्यसै गरी इन्डिङ ब्यालेन्स, जस्तै बाहिर नेपाली सिटिजन अस्ट्रेलिया बस्नुभएको छ भने त्यसको लागि चाहिँ 2000 USD चाहियो कि उसको इन्डिङ ब्यालेन्स चाहिँ। एक दिन राखेर भोलिपल्ट निकालेर पुग्यो त्यो चाहिँ, तर इन्डिङ ब्यालेन्स चाहिँ के चाहियो चाहियो त्यो चाहिँ। नेपाली सिटिजनलाई चाहिँ 3 लाखको चाहिँ मिनिमम ब्यालेन्स चाहिँ के भन्नु, ending balance 3 मन्थको स्टेटमेन्ट।
Ending balance
अब इन्डिङ ब्यालेन्समा धेरैले के छ भन्दाखेरि होल्ड भएको छैन, होल्ड भएको छैन भन्नु पर्दैन क्या त्यो चाहिँ।
लास्ट दिन हाले पनि भयो।
आज हालेर भोलि निकालेर स्टेटमेन्ट प्रिन्ट गर्दा पनि भयो, त्यसले केही फरक पर्दैन,
जस्तै तपाईँले 3 महिना भन्नुभयो होइन, 3 महिनाको देखाउनु पर्छ भन्नुभयो, अगाडिको कारोबार हजार हजार रुपियाँ भइरहेछ, अन्तिम दिन चाहिँ जुन एप्लाई गर्ने अघिल्ला दिन चाहिँ 3 लाख रुपियाँ हाल्यो भने के हुनु, केही फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। यसको अर्थ भनेको चाहिँ तपाईँसँग अहिले इमिडिएट जाने पैसा छ कि छैन भनेको हो मात्रै हो। 3 लाख पनि 2 लाख 3 लाख पनि छैन भने त यति त खर्च हुन्छ, हो त्यसको खोजेको मात्रै हो, अरू केही पनि होइन।
तर 3 लाख रुपियाँ त स्वाभाविक भइगयो नि, घुम्नै जाने भएपछि
त्यही त मैले भनेको, जस्तै जापानमा तपाईँ हुनुहुन्छ भने तपाईँको जापानकै ब्याङ्क चाहियो कि जापानकै ब्याङ्कको स्टेटमेन्ट चाहियो।
विदेश टु विदेश घुम्न मिल्दाखेरि पनि एप्लाई गर्न
विदेश, जस्तै विदेश त्यो जापानबाट म बाली जान्छु भन्दा पनि पाइयो, हामी गरिदिन्छौँ यहीँबाट तपाईँले सक्नु भएन, यहीँबाट सक्नुभयो भने हामी यहीँबाट पनि एप्लाई गर्छौँ क्या त्यो प्रोसेस चाहिँ।
पाइयो।
जस्तै अस्ट्रेलियाबाट बाली आउनु हो, मिलो, अब सक्नु भएन भने हामी पनि के गर्छौँ भने त्यसलाई सपोर्ट चाहिँ गरिदिन्छौँ।
आफैले गर्न पनि मिल्यो।
यो अस्ट्रेलियाबाट बाली चाहियो, नेपाली सिटिजन, म अस्ट्रेलिया पढ्न गएँ, अब मलाई अस्ट्रेलियाबाट बाली घुम्न आउनु पऱ्यो भने पनि डकुमेन्ट भनेको अस्ट्रेलियाको स्टेटमेन्ट चाहिन्छ, अस्ट्रेलियाको ब्याङ्कको स्टेटमेन्ट चाहियो, अस्ट्रेलियाको USD चाहियो होइन, अस्ट्रेलियाको USD
ए $2000 चाहियो इन्डिङ ब्यालेन्स, यो पनि यही।
चाहियो त्यसमा चाहिँ। अनि थ्री मन्थको चाहिँ ऊ चाहियो, यसमा अरू केही होइन, खालि 3 महिनाको स्टेटमेन्ट। तपाईँ जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यो देशको के हुनु पऱ्यो, स्टेटमेन्ट हुनु पऱ्यो।
अनि हामी यहीँबाट तपाईँले गर्नुहोस् अथवा जसले गर्नुहोस् एप्लाई गरेर जानु भने त्यहीँबाट तपाईँले चाहिँ फ्लाइट लिएर जान सक्नुहुन्छ। भनेपछि स्टेटमेन्टमा पनि अलिकति ध्यान दिनु पऱ्यो। जस्तै यो ब्याङ्क स्टेटमेन्ट भयो होइन, अब जस्तै कि यो एप्लाई गर्दाखेरि चाहिँ प्रोसेस मैले के के भने फर्स्टमा त पासपोर्ट चेक गर्नुहोस्, 6 महिना छ कि छैन।
हजुर हजुर। पासपोर्ट चेक गर्नु पर्यो, 6 महिना छ छैन, 6 महिनाभन्दा पनि 8-9 महिना छ छैन भने।
सेकेन्डमा डिजिटल फोटोहरू रेडी गर्नुहोस्, थर्डमा तपाईँले ब्याङ्क स्टेटमेन्ट रेडी गर्नुहोस्।
हजुर।
यति रिक्वायर्ड डकुमेन्ट के हो त भन्दाखेरि तपाईँले चाहिँ चाहिने डकुमेन्ट हो। त्यसै गरी अर्को भनेको चाहिँ टु वे टिकट, यो भनेको चाहिँ तपाईँले होइन एक्चुअली म काट्छु भन्दा नि पाउनु हो, होइन म डमीबाट पहिले भिजा चाहिँ लिन्छु अनि त्यसपछि चाहिँ म पछि एक्चुअल टिकट काट्छु भन्दा पनि पाउनु। डर हुन्छ नि त, मैले टिकट काटेँ भोलि गएर चाहिँ भिजा आइदिएन भने, केही आइदिएन भने प्रब्लम हुन्छ, अथवा त्यो टाइमली आइदिएन भने प्रब्लम हुन्छ। भनेपछि लिगलै चाहिँ डमी टिकट भनेको चाहिँ ट्राभलकोले गर्दाखेरि चाहिँ ट्राभलमा तपाईँले हामी प्रायः डमी टिकटै युज गर्छौँ भिजाको लागि चाहिँ प्रोसेस गर्दाखेरि चाहिँ त्यो लिगलै हो, तपाईँले डमी बनाउन सक्नुहुन्छ।
त्यो लिगलै छ डमी टिकटको लागि? ए।
त्यसै गरी अर्को भनेको चाहिँ होटल बुकिङ, यो पनि डमी नै बनाउने हो। तपाईँ कहाँ गएर बस्नुहुन्छ भनेर एउटा होटलको तपाईँले चाहिँ डमी होटल बुकिङ चाहिन्छ। भनेपछि के के चाहियो तपाईँले, एउटा पासपोर्ट चाहियो 6 मन्थ, अर्को डिजिटल फोटो चाहियो, अर्को भनेको ब्याङ्क स्टेटमेन्ट चाहियो, अर्को भनेको चाहिँ टु वे रिटर्न टिकट चाहियो, र अर्को डमी एकोमोडेसन चाहियो अनि चाहियो।
पासपोर्ट चाहियो, टिकट चाहियो।
र यदि सक्नुहुन्छ भने आफै गर्नु, सक्नुहुन्न भने हामीले दिएको नम्बर छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि बाहिरको सिटिजन बाहिरबाट एप्लाई गर्दै हुन्छ भने तपाईँसँग डलर कार्ड हुन्छ, प्रब्लम हुँदैन। तपाईँसँग यहाँ चाहिँ डलर कार्ड हुँदैन भने तपाईँले केमा जानु पऱ्यो भन्दाखेरि चाहिँ नर्मल्ली ई-कमर्स डलर कार्ड भनेको चाहिँ दिन्छ, धेरै ब्याङ्कहरूले के गर्छन् प्रोभाइड गर्छन्।
यहाँ चाहिँ डलर कार्ड नहुनु।
तपाईँ पहिले ब्याङ्क जानुहोस्, फर्स्टमा ब्याङ्क गएर तपाईँले भिजाको लगभग 1 लाखदेखि 1.5 लाख चाहिँ आइडिआर हो उताको के अरे इन्डोनेसियाको होइन, त्यति बराबरको एमाउन्ट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो डलरमा टपअप गर्नु पऱ्यो होइन, टपअप गर्नु पऱ्यो।
डलर कार्डमा।
डलर कार्ड चाहिँ सबभन्दा सजिलो इजिएस्ट अहिले कसले बनाएको छ भन्दाखेरि चाहिँ तपाईँ नबिल ब्याङ्क जानुहोस्, नबिल ब्याङ्कमा एकाउन्ट खोल्नुहोस्, नबिल ब्याङ्कमा तपाईँले डेबिट कार्ड अथवा कुनै एटिएम कार्ड लिनुहोस्, एटिएम कार्ड लिइसकेपछि मोबाइल एप्लिकेसनबाटै तपाईँले चाहिँ त्यो डलर कार्ड लिन सक्नुहुन्छ, त्यसपछि ब्याङ्कै जानु पर्दैन, अथवा त्यहीँबाट टपअप गर्न सक्नु, काम गर्न सक्नु। भनेपछि डलर कार्ड लिनुहोस्,
अनि डलर कार्डको लफडा झेल्न नचाहनेले चाहिँ के गर्ने त?
जस नचाहनेले चाहिँ होइन नचाहनेले चाहिँ अब तपाईँले चाहिँ प्रोसेस गर्नु पऱ्यो।
यो त गाह्रो रहेछ। गएर पैसा त काट्ला, पैसा त कति डलर कार्डमा कति अनिवार्य छ सर?
डलर कार्डमा त तपाईँले 500 दिन्छ सुरुमा, त्यो भनेको इ कमर्सको लागि दिएको, एक वर्षमा तपाईँले 500को युएसडी चाहिँ पाउनुहुन्छ होइन। त्यसपछि अर्को जस्तै कि तपाईँले यहाँ मेरो वेबसाइट हो, यो कुन वेबसाइट हो भन्दाखेरि यात्रा YATRA FORFUN, यहाँ तपाईँले भिसा भन्ने छ, यहाँ भिसा भन्ने इन्डोनेसिया बाली भन्ने छ।
यात्रा, हजुर।
यहाँ तपाईँले डकुमेन्ट चेकलिस्ट यसरी जानु भने चाहिँ
एकचोटि यो फेरि सुरुदेखि भनिदिनु न, यो वेबसाइट कसरी जाने?
गुगलैबाट जानु त तपाईँ, गुगलबाट जानु भने यात्रा फर फन, यात्रा फर फन तपाईँले टाइप गर्नु भने यो भयो। यो गइसकेपछि वेबसाइटमा जानुहुन्छ, वेबसाइटमा गइसकेपछि तपाईँले यहाँ भिजा छ, भिजा इन्डोनेसिया भिजा हो यो होइन, इन्डोनेसिया बाली।
इन्डोनेसियाको बाली, हजुर।
अब तपाईँले अनलाइन एप्लाई गर्नु, त्यो डकुमेन्ट रेडी गर्नु पऱ्यो पहिले, तपाईँको अघि जुन भएको डकुमेन्ट सबै रेडी गर्नु पऱ्यो।
पहिले अघि भनेका डकुमेन्ट।
अनि यहाँ एफएक्यू छ होइन, म एप्लिकेसनै भर्छु भने नि यहाँ अनलाइन एप्लिकेसन छ, यो यहाँ जानुहुन्छ। यहाँ गइसकेपछि क्लिक गर्ने भनेको यहाँ एप्लाईमा हो। अब यो वेबसाइट हो, यो अथेन्टिकेट वेबसाइट हो, तपाईँले धेरै वेबसाइट भेट्नुहुन्छ फेरि यसको गर्दाखेरि धेरै फ्रडहरू चाहिँ हो।
ए, डाइरेक्ट यो त्यहाँ लिङ्कबाट डाइरेक्ट यो। हजुर हजुर,
एक्ज्याक्ट गभर्मेन्टको वेबसाइट, एक्ज्याक्ट हो, एक्ज्याक्ट गभर्मेन्टको वेबसाइट कुन हो त्यो चाहिँ थाहा पाउनुपर्छ फेरि, जहीँ तहीँ गएर चाहिँ एप्लाई गर्नु हुँदैन।
विश्वासको लागि त्यही हाम्रै वेबसाइटबाट गयो भने हजुर।
धेरै छन् यस्ता त्यो साइटहरू होइन, पैसा खानले बनेको धेरै छन्, यसले चाहिँ बढिदिन्छ।
पैसा खानलाई भनेका पनि हुनसक्छ।
तर यो गभर्मेन्टको साइट हो, गभर्मेन्टको साइटबाट तपाईँले जान सक्नु। अब यहाँ गर्ने के हो भने यहाँ तपाईँले एप्लाई गर्नुभयो, एप्लाई गर्ने तपाईँले आफ्नो सिटिजन छान्नुभयो, जस्तै कि यो नेपाली सिटिजन भयो। यति छानेपछि तल तपाईँले यो जेनरलमा छ यो होइन। त्यसपछि यो प्रपोज तपाईँले के को लागि भन्दाखेरि यहाँ टुरिज्म फ्यामिली भिजिट भनेर क्लिक गर्नुभयो। त्यसपछि अर्को भनेको चाहिँ यो टाइप भिजा भन्ने छ, यो C1 visa हो तपाईँको, यो चाहिँ C1 visa. C1 visa आइसकेपछि तपाईँले यो आउँछ, यो प्रोसेस गर्नु भने हो C1 भन्ने आउँछ।
ट्राभलको लागि चाहिँ C1 भनेर हो।
यो प्रोसेस गरिसकेपछि अनि यो तपाईँले के देख्नु भन्दाखेरि यो प्रोसेस देख्नु, यहाँ एप्लाई गर्नु भने अब तपाईँले थाल्नुहुन्छ यो चाहिँ आफ्नो प्रोसेस तपाईँले के भन्नु त रजिस्टर्ड गर्नुहोस्, रजिस्टर्ड गरेर क्रिएट एकाउन्ट गर्नुहोस् र थाल्नुहोस्। यो नर्मली चाहिँ जे जे डकुमेन्ट छ त्यो डकुमेन्ट तपाईँको इन्फर्मेसन गर्नु भने पुग्यो। डकुमेन्टमा के चाहियो, पासपोर्ट 6 मन्थ, त्यसै गरी डिजिटल फोटो, त्यसै गरी ब्याङ्क स्टेटमेन्ट, त्यसै गरी टु वे टिकट डमी, त्यसै गरी होटलको के भयो डमी। यति रेडी गरेर अघि मैले वेबसाइट दिएको थिएँ नि, त्यो वेबसाइटमा गएर के गर्नु पऱ्यो, त्यहीँबाट हो।
पैसा तिर्ने पनि त्यहीँबाट प्रोसेस आउँछ।
अनि कार्ड भन्ने नि अघि मैले त्यो पछि कार्ड आउँछ, त्यो कार्ड हालेर पैसा तिरेपछि तपाईँको भिजा चाहिँ आयो।
कार्ड हालेर।
सक्नु भन्यो भने चाहिँ हामी के गर्छौँ, सपोर्ट गरिदिन्छौँ। अर्को भनेको चाहिँ तपाईँले जस्तै भिजा आइसकेपछि त पनि त स्टेप छ नि त,
मानिलिउँ तपाईँले गरिदिनु भयो, यात्राबाट गरिदिनु भयो अथवा आफै गर्नुभयो, आयो।
या तपाईँले गर्नु भिजा आयो, भिजा आइसकेपछि फर्स्टमा तपाईँले के गर्नु पर्यो भने चाहिँ अब तपाईँले के गर्नु पर्यो, टिकट बुक गर्नु पर्यो ओरिजिनल। हिजो अघि डमी थियो भने पुगेन।
अघिको डोमीले काम गरेन।
अब तपाईँ कहिले जाँदैछसँग मतलब होइन। जस्तै कि यसको भ्यालिडिटी भनेको चाहिँ 60 डेज हो, 60 दिनको भ्यालिडिटी हुन्छ।
हजुर।
अनि गएर चाहिँ स्टे पिरियड भनेको चाहिँ 1 महिनाको हुन्छ। जस्तै 60 दिनसम्म के भयो, भिजाको पिरियड भयो भिजा आइसकेपछि। तर म जान्छु, गएर म 5 दिन फर्किन्छु नि त कुरै आएन। तर म्याक्सिमम् स्टे कति गर्न सक्नु हो, कन्टिन्यू स्टे गर्दाखेरि चाहिँ 60 दिनसम्म चाहिँ तपाईँले बस्न पाउनुभयो।
भनेको यहाँ भिसा लागेको दिनदेखि गनिन्छ कि पुगेको दिनदेखि?
भिसा लागेको दिनदेखि त 60 दिन भयो, पुगेको दिनदेखि चाहिँ 1 महिनासम्म बस्न पाउनुभयो भनेको
भनेको 55औं दिनमा लाग्यो भने
होइन नि। भिजा आयो, तपाईँ जानु भएन, 55 दिन बाँकी छ, 60 दिन हो, 5 दिन बाँकी छ, जानुभयो भने पाइयो पाइयो।
हजुर भिजा, हजुर 5 दिन बाँकी छ, तपाईँ 3 दिन घुम्न जान्छु भन्दा 3 दिन पाइयो, अनि उहाँ गइसकेपछि 1 महिना भन्ने चाहिँ हुँदैन।
त्यो चाहिँ त्यो त सकियो त। उयो जस्तै कि तपाईँले 60 दिन 55 दिन अगाडि जानुभयो भने त 5 दिन मात्रै घुम्नु पाउनुभयो नि।
ए 5 दिनमा सक्यो।
त्यसको लागि त तपाईँले 1 महिना अगाडि नै जानुपर्छ, आखिर 2 महिनाको टाइम दिएको छ उसले
होइन तपाईँले 1 महिना हुन्छ भन्नुभयो अनि मैले त कन्फ्युज हो क्या।
है। एक महिना त हुन्छ, तर एक्सपायरी डेटको चाहिँ अगाडि 1 महिना हो क्या त्यो चाहिँ 1 महिना चाहिँ हो।
ए
2 महिना अहिले जाँदाखेरि चाहिँ 1 महिना उब्रिन्छ नि त फेरि। तर ढिलो जानु भने त तपाईँले अघि भने जस्तै त 55 दिन जानु भने 5 दिन मात्रै घुम्नु पाइयो।
अर्को
त्यसपछि यो भयो, यो चाहिँ घुम्न कतिको भ्यालिडिटी भन्ने हो होइन। अब के गर्नु पऱ्यो, टिकट बुक गर्नु पऱ्यो। सबैभन्दा राम्रो सस्तो भनेको चाहिँ यो सस्तो टिकट छ। तपाईँले टिकट बुक गर्दाखेरि चाहिँ यो सस्तो टिकटमा तपाईँले बुक गर्न सक्नुहुन्छ। यो राखिदिएको छ मैले, कुनमा बुक गर्ने भन्दाखेरि चाहिँ टिकट काट्दा पनि धेरै ध्यान दिनुपर्छ। तपाईँले जस्तै कि बालीको टिकट डाइरेक्ट पाउँदैन होइन, बालीको टिकट तपाईँले डाइरेक्ट पाउँदैन भने चाहिँ के गर्छन् कतिले भन्दाखेरि चाहिँ यहाँबाट ब्याङ्ककको काट्छन् अनि ब्याङ्ककबाट फेरि बाली काट्छन्। त्यो भएर हुँदैन क्या। त्यो राउन्ड ट्रिप भनेको चाहिँ तपाईँले त्यो ट्रान्जिट हुनुपर्छ क्या, त्यहाँ एकैचोटि काट्नु पऱ्यो।
एकैचोटि काट्नु पर्यो।
तपाईँले केटिएम टु बाली भनेको डिपिएस हो, केटिएम टु डिपिएस हाल्नु पऱ्यो क्या त्यहाँ, अनि मात्रै टिकट काट्ने। म एकचोटि केटिएम टु बिकेके अनि बिकेके टु बाली काट्छु भने त बालीको ब्याङ्ककको पनि भिजा चाहिन्छ क्या तपाईँले। फस्ने भनेको त्यही हो, तपाईँले सस्तो पाउँछ त्यसरी, अनि त्यसपछि म एक एकचोटि काट्छु भने काटिरहेको हुन्छ कि, त्यो गर्नु भएन।
ए
राउन्ड ट्रिप काट्नु पऱ्यो क्या त्यसको लागि चाहिँ। या त मलेसियाबाट ट्रान्जिट हुन्छ या त के भएर हुन्छ भन्दाखेरि पर्ने जहाँ डाइरेक्ट फ्लाइटै छ नि त बालीको, तपाईँले जताबाट गयो भने या त दिल्ली जानु पऱ्यो।
ट्रान्जिट टिकट नि काट्नु पर्यो। त्यस्ता समस्याहरू पनि आइरहेछन् है।
धेरै समस्या आउँछ नि यो टिकटमा चाहिँ। त्यसले गर्दा सस्तो टिकट अहिलेसम्म देखेको नेपालको टप हो, ई सेवा कम्पनीको यो सस्तो टिकट भनेको चाहिँ सस्तो नै छ, सस्तो नामै सस्तो छ, सस्तै छ अहिलेसम्म गर्दाखेरि चाहिँ।
यही सस्तो टिकटबाटै काट्दा राम्रो।
त्यसै गरी अर्को भनेको चाहिँ अब ब्याङ्कको इन्डोर्स गर्नु परेको नि, त्यसै जान दिँदैन फेरि इमिग्रेसनले। तपाईँको डलर चाहिँ पासपोर्टमा के हुनु पऱ्यो, छाप लागेको हुनु पऱ्यो कि।
त्यही त $500 भन्ने हो।
500 होइन, त्यो त अगाडि छाप नलागे पनि पाउनुहुन्छ, त्यो इ कमर्सको हो त्यसको लागि चाहिँ।
त्यो चाहिँ
अब यो भनेको चाहिँ तपाईँले त्यो 500 लिएर जान्छ भन्नु पाइएन, पासपोर्टमा पछाडि साइन हुनै पऱ्यो क्या त्यसको चाहिँ, ब्यागको चाहिँ डलर यति डलर लाँदैछ है भनेर चाहिँ हेर्नु नै पऱ्यो, या कार्डबाट होस् या चाहिँ क्यासबाट होस्।
ए
म क्यास लान्छु भने नि पासपोर्टमा ब्याक साइड ब्याङ्कले छाप हुन्छ, त्यो चाहिँ म्यान्डेटरी।
त्यो चाहिँ ब्याङ्कले छाप हान्छ होइन?
भनेपछि यसमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ब्याङ्क जानु पऱ्यो। ब्याङ्क जानुभन्दा अगाडि फेरि टिकट चाहियो क्या, त्यो टु वे टिकट। यसो डकुमेन्ट के के चाहिन्छ ब्याङ्कले माग्छ भन्दाखेरि ओरिजिनल पासपोर्ट मागो, अब ब्याङ्कले मागो ओरिजिनल पासपोर्ट मागो, त्यसपछि के मागो अर्को टु वे टिकट मागो, अनि माग्दैन, होटल बुकिङ माग्दैन।
फेरि ब्याङ्कले माग्यो, अब फेरि त्यो छापको लागि टु वे टिकट माग्यो, होटल बुकिङ पनि माग्छ होला? ए माग्दैन।
टु वे टिकट र पासपोर्ट लिएर गइसकेपछि यसले के गर्छ, अनि भिजा मागौँ।
ए
ब्याङ्कले के के राख्यो, भिजा, भ्यालिड भिजा, त्यसपछि टु वे टिकट, अनि त्यसपछि भने तपाईँको ओरिजिनल पासपोर्ट चाहियो। अनि तपाईँले कति लिने, म चाहिँ भन्छु 1000देखि 2500 मिनिमम 1000 र म्याक्सिमम् 2500। मैले 500 लान्छ भने पनि पाइन्छ, तर इमिग्रेसनकोमा हुन्छ धेरै। के भन्छ भन्दाखेरि तपाईँले 500 मात्रै लगाएर कहाँ कहाँ घुम्नुहुन्छ त, तपाईँसँग त केही नै छैन भनेर भन्नु सक्छ भने केही अलिकति बढी नै लानुहोस्, यो 1000 चाहिँ 2500 पाउँछ भने 1000-1500 लानुहोस् भन्ने।
लफडा गर्न सक्छ। 2500सम्म पाइन्छ भने 1000 1500सम्म लग्दा राम्रो
यो भयो तपाईँले कहाँ जानुभयो, ब्याङ्कको इन्डोर्स गर्नुभयो।
ब्याङ्कमा। यो प्रोसेस पनि जस्तै आफै गर्न मान्छेले झ्याउ मान्यो भने तपाईँसँग आउनु भयो।
हुँदैन हुँदैन, त्यो चाहिँ म्यान्डेटरी जानै पऱ्यो नि, तपाईँको ब्याङ्क हुन्छ, तपाईँको ब्याङ्कले दिने हो त्यो।
होइन त्यो टिकटको प्रोसेसहरू पनि त्यो के छ? सस्तो टिकटबाट पनि म काट्दिनँ।
टिकटको आफै गर्न सक्नु हो, होइन म चाहिँ टिकटै गर्छु भन्दा पनि हामी टिकट पनि गर्छौँ, त्यो चाहिँ ट्राभल भने चाहिँ टिकट पनि गर्ने कुरा आयो नि त। अर्को भनेको चाहिँ इन्डोर्स गर्न जानु पऱ्यो, यति चाहिँ तपाईँले म्यान्डेटरी के के चाहियो यसमा, ब्याङ्कको टिकट, के अरे के टिकट, टु वे टिकट चाहियो, भिजा चाहियो, अनि पासपोर्ट चाहियो।
यसमा चाहिँ ब्याङ्कको के अरे टिकट चाहियो, टु वे टिकट चाहियो, अनि भिजा चाहियो।
त्यति भएपछि उसले ब्याङ्कले कार्ड होस् या युएसडी होस् पछाडि ब्याकमा के गर्छ, साइन लेखिदिन्छ।
छाप हानिदिन्छ।
त्यो छाप चाहिँ हेर्नु पऱ्यो फेरि, त्यो छाप नहेरिकन फेरि इमिग्रेसनले रोकिदिन्छ तपाईँले, म्यान्डेटरी हो त्यो चाहिँ।
त्यसै गरी कन्फर्म होटल बुकिङ चाहियो, कहाँ चाहिन्छ भन्दाखेरि भोलि गएर अब बोर्डिङ लिइसकेपछि इमिग्रेसनको पार्ट हुन्छ। अहिले तपाईँले देखिरहनुपर्छ जति फर्काइरहेको थियो इमिग्रेसनले, यो डकुमेन्ट चाहिँ म्यान्डेटरी हो कि यो चाहिँ बोक्नै पऱ्यो तपाईँले, यो छैन भने फर्काइन्छ।
इमिग्रेसनबाट
होटल बुकिङ तपाईँले के गर्नु पऱ्यो, गर्नै पऱ्यो। यो होटल बुकिङ गर्दाखेरि चाहिँ अगोडा राम्रो हो अहिले बुकिङ गर्दाखेरि चाहिँ, किनभने तपाईँसँग डलर भइसक्छ कि अब तपाईँसँग डलर भइसक्छ भने गाह्रो छैन।
डलर कार्ड भइसक्छ, बुकिङ गर्न गाह्रो छैन।
तपाईँले गाडीहरू बुक गर्नु पऱ्यो, यो होटल बुकिङ गर्नु पऱ्यो भने अगोडा युज गर्नुहोस्। तपाईँले गाडीहरू त्यहाँको गाडी युज गर्नु भने क्लक भन्ने चाहिँ यो बेस्ट साइट हो एसियाकै, यो साइट युज गर्नु भने तपाईँले यहीँबाट तपाईँले सबै आफै बुक गर्नु सक्नु, ट्राभलै चाहिएन कि तपाईँले। अब तपाईँले के चाहियो ल सुरुमा
त्यही देशको मात्रै हो यो चाहिँ, सबैतिर हो?
सबैको, यो बाली मात्रै होइन सबैको यो तपाईँले गर्न सक्नु हो।
ए
मैले चाहिँ यहाँ के भने भन्दाखेरि तपाईँले सुरुमा के गर्नु हो,
ब्याङ्कको काम सकिसकेपछि अब अध्यागमनले के के चेक गर्छ भन्ने कुराहरू।
ब्याङ्कको काम सक्नु भने त डलर आयो नि त तपाईँको, डलर पनि आयो नि त तपाईँले, डलर पनि 3D secure गर्नुपर्छ भन्छ क्या, त्यो त्यसै दिँदैन। 3D secure गरेपछि मात्रै तपाईँले इ कमर्समा तपाईँले गर्न सक्नुभयो। त्यो पहिलेको कार्डलाई पनि 3D secure गर्नुपर्छ, यो कार्डलाई पनि 3D secure गर्नै पऱ्यो। अनि 3D secure गर्नुभयो होइन, अनि त्यसपछि अब के चाहियो त, टिकट त नेपाली करेन्सीबाटै तपाईँले काटिसक्नुभयो, होटल अगोडा भनेको चाहिँ ऊ चाहियो, के अरे डलर कार्ड चाहियो, होटल राम्रो राम्रो हेर्ने, अनि त्यसपछि त्यहीँबाट के गर्ने, बुक गर्ने आफै।
डलर कार्ड चाहियो,
अब तपाईँले कनेक्ट, अब तपाईँले गाडी चाहियो के चाहियो भने क्लकबाट जानुहोस् तपाईँले।
सस्तो पैसा पनि हेर्ने,
म त्यहाँबाट आइटिनरी के, जस्तै कि मलाई प्याराग्लाइडिङ गर्नु मन लाग्यो, के गर्नु, जे जे तपाईँ आइटिनरी छ यहाँ सबै के छ यहाँ तपाईँले गर्न सक्नुहुन्छ, यहीँबाट बुक गरेर अनि आनन्दले जान सक्नुभयो, किन तपाईँसँग डलर भइरहेको छ कि।
यहीँबाट बुक गरेर आनन्दले जाने।
यति भएपछि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ सबै प्राय गर्नुभयो। र इमिग्रेसनमा यो सोध्छ तपाईँले इन्कम सोर्सको, यो खुलाउँछ तपाईँले, यो के के चाहिन्छ भन्दाखेरि चाहिँ यदि बिजनेस छ भने प्यान सान के छ, प्यान माग्छ, कम्पनीको डकुमेन्ट माग्छ, ट्याक्स क्लियरेन्स सर्टिफिकेट माग्छ। यदि तपाईँ स्यालेरी होल्डर हो भने त्यही अनुसारको चाहिँ आइडी कार्डहरू, भनेपछि मतलब तपाईँ जाँदै हुन्छ भने तपाईँको इन्कम सोर्स के हो, कसरी जाँदै हुन्छ भन्ने खुलाउने मात्रै हो त्यो चाहिँ।
स्यालेरीको रकम। जस्तै म एउटा चाहिँ मानिलिउँ, यसमा क्या मान्छेको प्रश्न धेरै आउँछ क्या, मलाई पनि एक दुईजनाले सोधिरहनु भएको थियो। जस्तै म केही आम्दानी छैन, मेरो कुनै कम्पनीको नाममा पनि छैन, तर बाउको सम्पत्ति छ, धनाढ्य परिवारको मान्छे छ, के गर्ने, बाको हाल्न मिल्यो होइन?
बुवाको बाको हाल्न मिल्यो, आफ्नो गार्जेनको हाल्न मिल्यो, जसरी होस् तपाईँको फ्यामिलीबाट के चाहियो इन्कम सोर्सको चाहिँ देखाउनु पऱ्यो।
डकुमेन्ट माग्छ अध्यागमनले,
अध्यागमन माग्छ, इमिग्रेसनले माग्छ। त्यो इमिग्रेसनको बेला तपाईँले चाहिँ होइन मेरो सोर्सेस यो हो, म यसरी भिजिट गर्न आँटेको, यति दिनमा जाँदैछु, यति त्यो याद चाहिँ गर्नु पऱ्यो तपाईँले, कहिले जाँदै हुन्छ, टिकटको रेट कहिले हो, तपाईँ कहाँ कहाँ घुम्दै हुन्छ सोध्छ, किन जाँदै हुन्छ, तपाईँ गएर कहाँ कहाँ घुम्नुहुन्छ, तपाईँको फर्किने प्लान कहिले छ।
किन जाँदै हुनुहुन्छ?
बढी सोध्ने भनेको तपाईँ कहिले फर्किनुहुन्छ, फर्किने पनि थाहा हुँदैन, फर्काइन्छ तपाईँले। त्यो त उहाँ पनि तपाईँले सोध्न सक्छ कि अरे दुईवटा इमिग्रेसन क्रस गर्नु पऱ्यो नि त, एउटा काठमाडौँको एउटा चाहिँ बालीको, अनि दुइटै इमिग्रेसनमा तपाईँले सोध्न सक्छ। त्यो सोद्धाखेरि चाहिँ यी कुराहरू चाहिँ कम्प्लिट लानुपर्छ। इन्कमको डकुमेन्टहरू तपाईँले कम्प्लिट लानु पऱ्यो, बोल्न सक्नु हुनु पऱ्यो, तपाईँले सबै कुरा तपाईँ आफ्नो डकुमेन्ट स्टडी गर्नु पऱ्यो। तपाईँले आफै काट्नु भने त सबै कुरा तपाईँलाई थाहा हुन्छ, किन रिसर्च गरेर काट्नुहुन्छ नि त, अरूले काटिदियो भने त तपाईँले फेरि थाहा हुँदैन। त्यसले गर्दा अरूले काटिदिएको सबै गर्नु भने चाहिँ थाहा हुन्छ त्यो चाहिँ होइन, त्यो चाहिँ सबै कुराहरू थाहा भयो।
आफै उहाँको पनि बुकिङ सुकिङ सबै गऱ्यो भने चाहिँ
भनेपछि यति कुराहरू गरेपछि तपाईँले केही नै चाहिएन। तपाईँले मैले सबै साइट पनि दिएँ, कसरी प्रोसेस छ त्यो पनि दिएँ, सबै भिजा कसरी लाउनु हो, भिजा लगाइसकेपछि के गर्ने होइन, ती सबै कुराहरू सबै हेरेपछि तपाईँले आफै के गर्न सक्नुभयो, अब
भिसा एप्लाई गर्न सक्नु भएन भने
सक्नुभयो। र सक्नु भएन भने चाहिँ हामी यहाँ छौँ। यो हाम्रो अहिले लोकेसन चेन्ज भएको छ कोटेश्वर, कोटेश्वरमा अफिसमा आउँदा नि भयो, होइन भने प्रायः अनलाइनै हुन्छ सबै, अनलाइनै कन्ट्याक्ट, अनलाइनै वाट्सएप टेलिग्राममा तपाईँले जोइन हो भने अनलाइनै गर्दा पनि केही फरक पर्दैन।
अनलाइनबाटै गर्दा भइगयो नि, किन हैरान गरिरहने भन्ने।
हामी के गर्छौँ भन्दाखेरि त्यो प्रोसेस गरिदिन्छौँ। र हामीसँग गर्नु भने चाहिँ 15,000 चाहिँ हामीले डकुमेन्टेसन भिजा फी र सर्भिस चार्ज दुइटै गरेर हामीले चाहिँ बालीको लिइरहेको छौँ।
सर्भिस चार्ज
त्यो दुईवटा पार्टमा चाहिँ हामीले लिइरहेको छौँ।
यति भएपछि बाली गएर आनन्दले घुमेर आउन सकियो।
पायो, सक्यो। अब बालीको थुप्रै ठाउँहरू छन्, त्यो ठाउँहरू तपाईँले चाहिँ इन्जोय गर्न सक्नु सकियो।
आफै पनि रिसर्च गर्न सकिहाल्नुहुन्छ कहाँ छ घुम्ने ठाउँ, बुकिङ गर्ने साइट दिएकै छ होइन।
छँदैछ गुगल छँदैछ, सबै कुराहरू आफै सर्च गर्न सकिहाल्छ।
हस्, फेरि अर्को देशको लिएर हामी उपस्थित हुने नै छौँ।
हुन्छ।
त्यतिन्जेलका लागि सरसँग म बिदा मागेँ।